बबई नदीमा हरेक वर्ष आउने बाढीले सदरमुकाम गुलरिया नै जोखिममा परेपछि आर्थिक वर्ष 2074-75मा बबई भादा औराही नदी नियन्त्रण आयोजनाको स्थापना गरिएको थियो। तार जाली, तटबन्धन लगायतका संरचना बनाउने र 5 वर्षभित्र काम सक्ने लक्ष्य राखिएको थियो। तर प्रत्येक आर्थिक वर्ष 94 करोड रुपैयाँ विनियोजन गर्ने भनिए पनि केन्द्रबाट रकम विनियोजन नहुँदा आयोजना नै अलपत्र पर्ने अवस्थामा पुगेको छ।
के आएको छ भने लगभग 80 करोड र 80 करोड कि 84 करोड रकम चाहिँ विनियोजन भएकोमा जम्मा 12-13 करोड मात्रै पैसा पठाइएको छ।
आयोजना सञ्चालन भएको 3 वर्ष बित्दा भर्खर 40% मात्रै काम सम्पन्न भएको छ। ठेकेदार कम्पनीको लापरवाही र सरकारी बेवास्ताको कारण नदी नियन्त्रणको कामले गति लिन नसकेको हो। नदी नियन्त्रणको काम अलपत्र हुँदा स्थानीयलाई भने सालिन्दा बबईको बाढीले निम्त्याउने कटान र डुबानको चिन्ताले पिरोलिरहेको छ।
बजेट नै छैन, कुनै ठाउँको टेन्डरै गर्न सकिँदैन, अहिले पैसै छैन भन्ने कुरा त्यहाँका कर्मचारीहरूले कुरा गर्नुहुन्छ। दिनभरि बाहिर बस्नुहुन्छ, कार्यालयभित्र कोही पनि बस्नु हुँदैन। अब अहिले कुनै काम भए पो कर्मचारी कार्यालयभित्र बस्ने, पैसै छैन।
गत वर्ष 22 करोड रकम विनियोजन भएकोमा यस वर्ष 14 करोड मात्र विनियोजन गरिएको छ। सरकारले सम्झौता अनुसार बजेट विनियोजन नगरेकाले काम अघि बढाउन नसकिएको आयोजनाको भनाइ छ।
एउटा पशु हाट गुलरिया हाट करिब 19.5 करोडको छ। त्यस्तै 22 करोडको लागतमा थकुवाको गुलरिया हाटमा दुईटा प्याकेजहरू पेस गरेको छ। यसले गर्दाखेरि हामीलाई यो एउटा प्रोजेक्ट अहिले आवश्यक पर्ने भनेको 30 पुरानो करोड पुरानोलाई नै पेमेन्ट गर्नुपर्ने र अहिले नयाँ प्याकेज स्वीकृत भएपछि 40 करोड त्यसको लागि आवश्यक छ।
गुलरियाको पण्डितपुर, जब्दीघाट, रापमोर टापु, बालापुर, प्रयागपुर लगायतका एक दर्जनभन्दा बढी स्थान बाढीको उच्च जोखिममा रहेका छन्। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।